नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिलमा रहेको जगत मन्दिर हायर सेकेन्डरी स्कुलको यो प्राङ्गणमा रहेको छु र जहाँ आज आइएसए प्रोजेक्ट अन्तर्गत रहेर विद्यार्थीहरूबीच एक इलेक्सन कार्यक्रम चलिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ कार्यक्रम संयोजक अरुण सुवेदी। अब क्रममा उहाँसँग कुराकानी गर्छु। अरुण सर, यहाँ स्वागत छ।
धन्यवाद।
अब विद्यार्थीहरूको विशेष सहभागितामा आज इलेक्सन कार्यक्रम चलिरहेको छ। आज कार्यक्रम किन र के का लागि छ?
आजको हाम्रो यस विद्यालयमा पहिलोपटक हुन गइरहेको यस स्टुडेन्ट काउन्सिल इलेक्सन बाट चाहिँ के हुन्छ त भन्दा स्टुडेन्ट रिप्रेजेन्टेटिभहरू छानिन्छन्। पहिलोपटक हुन गइरहेको यस इलेक्सन जुन निर्वाचन केटाकेटीहरूले चाहिँ सिक्ने पनि भए, यो डेमोक्रेटिक प्रोसेसको लागि पनि अति आवश्यक कुरा हो। र के पनि भनिन्छ भने इलेक्सन भनेको प्रजातन्त्रको लागि मुटु मानिन्छ र आत्मा पनि मानिन्छ। त्यस कारणले गर्दा विद्यार्थी कालदेखि नै त्यो सिक्यो भने धेरै सहयोग पुग्नेछ भन्ने उद्देश्य हो।
फाइनल्ली आज इलेक्सन हुँदैछ, यो कति दिनको वर्कसप थियो सर?
यो अब विद्यार्थीहरूले करिब 15-20 दिन अगाडि चाहिँ इलेक्सन कमिसन भिजिट गरे, त्यस पश्चातै सुरु भएको यो कार्यक्रम र एक हप्ता अघिदेखि नै यो चाहिँ हाम्रो चाहिँ भोटर एजुकेसन सँगसँगै क्यान्डिडेसीहरूको फर्म रजिस्ट्रेसनदेखि लिएर सम्पूर्ण यो ब्यालेट पेपर बनाउने, मतपत्रहरू बनाउनेदेखि लिएर सम्पूर्ण कार्यहरू चाहिँ एक हप्तादेखि अलि बढी नै भयो। हजुर,
निर्वाचन भइरहेको छ, यति बेलाको क्षणमा हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। निर्वाचन कसरी भइरहेछ सर?
निर्वाचन एकदमै शान्तिपूर्वक भइरहेको छ। हाम्रो यस विद्यालयमा पहिलोपटक भइरहेको हुनाले विभिन्न किसिमका क्वेसनहरू, कन्फ्युजनहरू पनि थिए र यसमा चाहिँ हामीले धेरै नै रिसर्चहरू पनि गऱ्यौँ, विद्यार्थीहरूलाई सिकायौँ, ओरिएन्टेसनहरू दियौँ, विद्यार्थीहरू आफै नै भिजिटहरू पनि गरे इलेक्सन कमिसनमा गएर र म आफै पनि सामाजिक शिक्षाको शिक्षक पनि भएको र अनि त्यस्तै गरी यस कार्यक्रमको संयोजक पनि भएको हुनाले यस विषयमा धेरै खोज अनुसन्धान पनि गरेँ, कसरी अन्य विद्यालयहरूमा, अन्य कन्ट्रीहरूमा कसरी स्टुडेन्ट काउन्सिल इलेक्सनहरू गर्छन् भन्ने सम्बन्धमा रिसर्च गर्दै अनि केटाकेटीहरूलाई सिकाउँदै विभिन्न इलेक्सन कमिटीहरू पनि बनायौँ हामीले र अनि विभिन्न पोस्टमा चाहिँ राखेर अनि हामीले ट्रेनिङहरू दिँदै चाहिँ यस कार्यक्रमहरू एकदमै सक्रियताका साथ विद्यार्थी भाइ बहिनीहरूले खटेर एकदम मेहनतपूर्वक चाहिँ कार्यक्रमहरू गरिराख्नु भएको छ।
अब जो विद्यार्थीहरू आजको निर्वाचनबाट निर्वाचित हुनुहुन्छ उहाँहरूको जिम्मेवारी चाहिँ के के रहन्छ?
यो स्टुडेन्ट काउन्सिल इलेक्सन भनेको यो स्टुडेन्टको रिप्रेजेन्टेटिभ हो, होल स्कुललाई यसले रिप्रेजेन्ट गर्छ, प्रतिनिधित्व गर्छ। जस्तो हाम्रो राष्ट्रमा पनि हुन्छ, हाम्रो सम्पूर्ण मतदाताहरू नागरिकहरूको रिप्रेजेन्ट प्रतिनिधित्वको रूपमा रहेको जुन नेताहरूले हामीलाई शासन गर्छन्, त्यस्तै गरी यसमा चाहिँ यो स्टुडेन्ट काउन्सिलले काम के गर्छ त भन्दा विद्यालय प्रशासन र विद्यार्थीहरूको बिचमा पुलमा रहेर उनीहरूले चाहिँ विद्यार्थीका विभिन्न किसिमका व्यावहारिक समस्याहरूलाई समाधान गर्नमा सहयोग गर्ने र विभिन्न किसिमका चाहिँ विद्यार्थीहरूको कल्याणका लागि, हकहितका लागि अनि उनीहरूलाई मोटिभेसन दिनको लागि, इन्करेज दिनको लागि विभिन्न किसिमको एक्टिभिटिजहरूमा उनीहरूलाई चाहिँ सहयोग गर्ने नै मुख्य काम हो यसको।
अब केहीको क्युरियोसिटी रहन सक्छ, आइएसए जुन प्रोजेक्ट अन्तर्गत रहेर आज इलेक्सन भइरहेको छ, अब यो सहकार्य कसरी तय भयो भन्ने खालको कुराहरू पनि रहन सक्ला। अब यो मानेमा के भन्नुहुन्छ यहाँ?
सर्वप्रथम यसको लागि चाहिँ हाम्रो यो ISA international school award British काउन्सिलको सहकार्यमा हामीले चाहिँ यो पहिलोपटक यो कार्यक्रम गर्न गइरहेका छौँ र आइएसए कोअर्डिनेटरको रूपमा रहनुभएका हाम्रो यसै विद्यालयमा पढाउनु हुने श्री खेम पनेरू सरलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो प्रोजेक्ट ल्याउनमा एकदमै सहयोग गर्नुभयो र त्यस पश्चात चाहिँ मैले यो स्टुडेन्ट काउन्सिल इलेक्सनको प्रोजेक्ट चाहिँ मैले हेरिरहेको छु र यसलाई चाहिँ हामीले चाहिँ एकदम सफलतापूर्वक चाहिँ ल्याउन सफल भयौँ। यसका लागि विद्यालय प्रशासन, त्यस्तै गरी हाम्रो विद्यार्थी भाइ बहिनीहरूको एकदमै सक्रिय सहभागिता र सम्पूर्ण टिचरहरूको पनि सहयोगले चाहिँ यो कार्यक्रम सफल हुन सकेको हो।
अब आज कार्यक्रमको समयावधि कति छ?
हजुर, अब यो हाम्रो अब यो अहिले कक्षा हाम्रो चाहिँ कक्षा 2 देखि कक्षा 10 सम्मको विद्यार्थी भाइ बहिनीहरू मतदाताको रूपमा, भोटरहरूको रूपमा रहनु भएको छ र लगभग यो अन्तिम क्लास हुनसक्छ। त्यसपछि कक्षा 10 का आफै स्वयं भाइ बहिनीहरूले पनि भोट हाल्नुहुनेछ र त्यस लगत्तै हामीले चाहिँ यो भोटिङ कार्यक्रम सकिने लगत्तै हामी चाहिँ मतगणना कार्यक्रम अगाडि बढाउँछौँ र मतगणना पश्चात चाहिँ अनि को इलेक्टेड हुन्छ, को विजयी हुन्छ, 28वटा पदहरूमध्ये 10वटा पदमा चाहिँ को को विजयी हुन्छ भन्ने कुरा चाहिँ त्यसपछि नै थाहा हुनेछ।
आज नै नतिजा आउँछ।
हजुर, आज नै नतिजा आउने सम्भावना छ।
हजुर,
विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
विद्यालय स्तरदेखि नै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले चाहिँ यस्तो किसिमको एजुकेसन दिन सक्यो, एकदमै प्र्याक्टिकल एजुकेसन जरुरी छ। किन भन्दाखेरि चाहिँ कक्षा 10मा पुगिसकेका विद्यार्थी भाइ बहिनीहरूले यो सञ्चालन गर्नुभएको कार्यक्रम हो र कक्षा 10मा लगभग 16 वर्षको उमेर हुन्छ र यसको 16 वर्षपछि उनीहरू नेपाली नागरिकता पनि प्राप्त गर्छन्। नेपाली नागरिक नै भइसकेपछि, वैध नेपाली नागरिक नै भइसकेपछि उनीहरूको कर्तव्य पनि हो र अधिकार पनि सँगसँगै जोडिएर आउँछ र हाम्रो चाहिँ यो भोट गर्नु पनि यो चाहिँ कर्तव्य अन्तर्गत पर्छ। किन भन्दा हामीले राम्रो व्यक्ति छान्न सक्यौँ, उम्मेदवार राम्रो छान्न सक्यौँ, नेता राम्रो छान्न सक्यौँ भने उनीहरू राम्रोले गर्दा पछि चाहिँ राम्रो शासन हुन्छ, देशलाई पनि धेरै हेल्प हुन्छ, सहयोग हुन्छ। राम्रो व्यक्ति माथि पुग्यो भने अनि हामीले देख्न सक्छौँ सबभन्दा ठुलो नेपालको समस्या नै राजनीतिको ठुलो समस्या रहेको छ र त्यसलाई मिनिमाइज गर्न, त्यस्ता समस्याहरू हटाउनमा यसले ठुलो भूमिका खेल्छ। विद्यार्थी कालदेखि नै हामीले यसरी सिकायौँ भने पछि यिनीहरूले भोट हाल्दा पनि एकदम सचेत भएर जिम्मेवारपूर्वक ढङ्गले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नेछन् भन्ने विश्वास मैले लिएको छु।
जुन आजको निर्वाचनमा विद्यार्थीहरूको सहभागिता छ, कोही उम्मेदवार हुनुहुन्छ, कोही कसैले भोट दिँदै हुनुहुन्छ, समग्रतालाई हेर्दाखेरि उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ यहाँले?
विद्यार्थीहरू एकदमै एक्साइटेड भइरहेका छन्। हामीले देख्न सक्छौँ मर्निङ एसेम्ब्ली पश्चात 10 बज्नभन्दा अगाडि नै धेरै विद्यार्थी मतदाताहरू पनि आइसकेका थिए र कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू पनि एकदम सक्रियताका साथ एक हप्तादेखि नै हाम्रो यो तयारी थियो। हिजो पनि सम्पूर्ण तयारीहरू लगभग पुरा भइसकेको स्थितिमा कक्षा 10 का विद्यार्थी भाइ बहिनी बिहानदेखि नै खटिरहनु भएको छ। सम्पूर्णको मैले साथ पनि पाएको छु, सहयोग पनि पाइरहेको छु र यसका लागि सबै सम्पूर्ण टिमलाई, हाम्रो विद्यालय टिम, मेरा शिक्षक टिमहरू र विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
निर्वाचन कस्तो रहने के अपेक्षा गर्नुहुन्छ यहाँ?
निर्वाचन निष्पक्ष रूपमा शान्तिपूर्वक सञ्चालन भइरहेको छ र मत परिणाम पनि राम्रैसँग आउने सम्भावना एकदमै छ। अब इनभ्यालिड मत नहोस्, होइन, बदर मत नहोस् भन्नका लागि हामीले सक्दो प्रयास गरेका छौँ। भोटर एजुकेसन पनि त्यही अनुसारले हामीले चाहिँ म्याक्सिमम् दिन कोसिस गरेका थियौँ, किनभने कक्षा 2, 3, 4, 5 का विद्यार्थी भाइ बहिनीले मत बदर गर्न सक्छन् भन्ने शङ्का उपशङ्का रहेको हुनाले हाम्रो चाहिँ म्याक्सिमम् त्यसमा चाहिँ भोटर एजुकेसनमा ठुलो हामीले चाहिँ मेहनत पनि गऱ्यौँ त्यसमा। त्यसको लागि हामीले विभिन्न किसिमका कार्यक्रमहरू पनि ल्याएका थियौँ र मलाई लाग्छ मत बदर चाहिँ निकै कम हुनेछ र सही उम्मेदवार छानिनेछ र सही उम्मेदवारले स्टुडेन्ट काउन्सिलमा रहेर राम्रोसँग आफ्नो कर्तव्य पुरा गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
अब कार्यक्रमको संयोजनकारी भूमिकामा यहाँ हुनुहुन्छ, कार्यक्रम संयोजन गरिरहँदा सहज गाह्रो अप्ठ्यारो अवसर चुनौती के देख्नुहुन्छ यहाँ?
कार्यक्रम सहयोग गरिरहँदा यस विद्यालयमा पहिलोपटक यो कार्यक्रम भइरहेको, सञ्चालन भइरहेको छ र विद्यार्थीहरूमा पनि विभिन्न किसिमका क्वेसनहरू थिए। हामी चाहिँ पर्दा पछाडि रूपमा रहनुपर्ने भएको हुनाले यो प्रोजेक्टको मेन मुख्य उद्देश्य नै विद्यार्थीहरूलाई अगाडि सारेर हामी पछाडि बस्नुपर्ने भएको हुनाले मैले चाहिँ संयोजनकारी भूमिका र कोअर्डिनेसन फेसिलिटेटको भूमिका खेलेँ। यसका लागि मैले अध्ययन अनुसन्धान गरेँ, केटाकेटीहरूलाई सिकाएँ, ओरिएन्टेसन दिएँ। विभिन्न किसिमका च्यालेन्ज नआएका होइनन्, आएका थिए। अनि त्यसलाई चाहिँ अध्ययन अनुसन्धान गर्दै मैले आफै धेरै मेहनत गरेर साथीहरूको सहयोग लिएर चाहिँ विद्यार्थीहरूलाई सिकाउँदै यो कार्यक्रम यहाँसम्म आउन सफल भएको हो र आगामी दिनमा स्टुडेन्ट काउन्सिलमा राम्रोसँग काम गर्दै जाला र विद्यार्थीहरूको पनि लर्निङ एक्टिभिटी पनि बढ्दै जाला, सिक्दै जालान्। उनीहरूको team work skills, leadership skills, convincing skills, speaking skills, मासमा गएर कसरी बोल्ने भन्ने कुराहरू स्किल्स पनि बढ्दै जाला भन्ने मैले पूर्ण आशा लिएको छु।
कुराकानीको अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ यहाँ?
अन्तिममा हाम्रो यस विद्यालयमा आएर आज यो मतदान कार्यक्रममा आएर चाहिँ यहाँ हाम्रो केटिएम खबर .com सम्पूर्ण टिमलाई चाहिँ एकदम हार्दिक धन्यवाद दिन चाहन्छु र यस्ता कार्यक्रममा चाहिँ हजुरहरूले चाहिँ यसरी आएर अन्तर्वार्ता लिइदिएर हाम्रो चाहिँ हाम्रो हौसला बढाइदिनु भएकोमा अत्यन्तै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। हस्, thank you.
KTM खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ आइएसए प्रोजेक्टका संयोजक अरुण सुवेदीसँग र जो आज विद्यार्थीहरू मतदानको लागि सहभागी हुनुभएको छ, कोही उम्मेदवार हुनुहुन्छ, कोही मतदान गर्न सरिफ हुनुहुन्छ, उहाँहरूको प्रतिनिधित्व आवाज अब क्रममा यहाँहरूसँग केन्द्रित गर्छु।
नमस्ते, मेरो नाम प्रशान्त पन्त, म जगत मन्दिर विद्यालयको कक्षा 10मा पढ्ने विद्यार्थी। ल, म यो हाम्रो जगत मन्दिरमा भइरहेको स्टुडेन्ट काउन्सिल इलेक्सनको लागि म चाहिँ चेयरम्यानको पोस्टमा छु हैन। अब यो स्टुडेन्ट काउन्सिल इलेक्सनको बारेमा म चाहिँ फर्स्टदेखि पुरै टोटली डिस्क्राइब गर्नेछु। फर्स्टमा त यो इलेक्सनको टोटल प्रोसेस हैन, हाम्रो यो करिकुलम क्लास 10को करिकुलम पनि सोसलको करिकुलम पनि छ हैन, अनि हामीले यसको बारेमा पढ्नु पनि पर्छ।
त्यसपछि हामीलाई ब्रिटिस काउन्सिलको आइएसए प्रोजेक्टले पनि हामीलाई यो इलेक्सनको प्रोजेक्ट दिएको छ क्या। त्यसबाट हामीले प्र्याक्टिकली पनि गर्ने सोच्यौँ। अनि फर्स्टमा चाहिँ हामी उता निर्वाचन आयोग गयौँ होइन, त्यहाँ उनीहरूले हामीलाई यो हिस्ट्री नेपालको र पुरै वर्ल्डकै इलेक्सनको हिस्ट्री देखाउनु भयो। अनि इलेक्सन के हो, यो के के गर्नुहुन्छ, त्यसमा के के गर्नु हुँदैन, के गर्यो भने अब यो ब्यालेट पेपर यो हाम्रो स्याम्पल होइन, यो कसरी युज गर्ने, अनि यता के के गर्यो भने भ्यालिड इनभ्यालिड सिकाउनु भयो। त्यति मात्र नभएर उनीहरूले हामीहरूलाई इलेक्ट्रोनिक्स गेमबाट पनि सिकाउनु भयो के। यस्तो यो इलेक्सनको बारेमा धेरै कुरा हामीले त्यहाँबाट जान्यौँ। अनि त्यसपछि हामीले डमी इलेक्सन पनि गऱ्यौँ, त्यहाँबाट हामीले धेरै कुरा सिकायौँ। अनि त्यसपछि हामीले स्कुलमा पहिला हामीले क्यान्डिडेट्सहरू नोमिनेट गऱ्यौँ। अनि क्लास 10मा इलेक्सन कमिटी फर्म गऱ्यौँ। इलेक्सन कमिटी फर्म गरेपछि अनि हामीले भोटिङ, अब यो भोटिङ डेको लागि अनि चाहिँ प्रोजेक्ट सुरु गऱ्यौँ के। अनि त्यसको लागि फर्स्टमा चाहिँ हामीले वर्कसप गऱ्यौँ, क्यान्डिडेट्सहरू र सेलेक्टेड स्टुडेन्टहरू क्लास 10हरू बसेर प्रोजेक्ट गऱ्यौँ। त्यसमा चाहिँ हामीले यस्तो यो भोटर एजुकेसनको लागि यस्तो पोस्टर्सहरू होइन, पोस्टर्स यस्तो यस्तो पोस्टर्सहरू बनायौँ।
जुन यहाँहरूले पनि बनाउनु
हामीले आफ्नो ह्यान्डमेड बनायो। अनि यो बुझ्नको लागि, अझ राम्ररी बुझ्नको लागि यो ठुलो ब्यालेट पेपरको सिम्बल देखायो। अनि बच्चाहरूको क्लासमा गएर यस्तो गर्नुपर्छ, हामीले कसैलाई पनि एक्सक्लुड नगरिकन क्लास 2देखि 10सम्म सबले भोटिङ राइट्स पाएको छ क्या, सबले भोटिङ राइट्स छ। यस्तो बच्चाहरूलाई चाहिँ एक्सक्लुड गर्ने गरेनौँ, किनकि सबैको राइट हो नि त त्यो त, सबैले बुझ्नुपर्छ, पछिको लागि काम लाग्छ होइन। त्यही भएर हामीले ठुलो ब्यालेट पेपरको सिम्बल देखाउँ, क्लास क्लासमा गएर बच्चाहरूलाई भोटर एजुकेसन दियौँ, यस्तो गऱ्यो भने बिग्रिन्छ, यस्तो गर्नु हुँदैन, आफूले मन परेको क्यान्डिडेटहरूलाई भोट दिनुपर्छ। अब उनीहरूले डराए धम्कायो भने हामी भाटा आउनुहोस्, हामीले त्यो सब इलेक्सन कमिटीहरूले गऱ्यौँ। अनि त्यसपछि अनि क्यान्डिडेटहरूलाई आफ्नो आफ्नो पहिचान बनाउनको लागि उनीहरूलाई पनि चार्ट वर्कहरू दिएको थियौँ क्या हामीले। अनि उनीहरूले अब हेड बोयहरूको यो चार्ट, अनि यसमा हेरेर बच्चाहरूले झन् बुझ्छ नि त, ओहो हेड बोयमा यिनीहरू उठेको रहेछन्, यो उठेको रहेछन् भनेर बुझ्छन् भनेर हामीले यस्तो चार्टहरू पनि ह्यान्डमेड, सब ह्यान्डमेड बनायो होइन। ह्यान्डमेड बनाएपछि अनि हाम्रो वर्कसप सक्यो। वर्कसप सकेपछि अनि हामीले फेरि भोटर एजुकेसन फेरि यता एकचोटि डेमो पनि गरायौँ, बच्चाहरूलाई बाहिर ल्यायौँ होइन। यो आज भोटिङ दिएको थियो, हिजो चाहिँ हामीले डेमो गरायौँ। सब बच्चाहरू जो जो सिनियरहरूलाई चाहिँ सिम्पल डेमो देखायौँ, तर बच्चाहरूलाई चाहिँ यसरी नै लाइनमा राखेर पोलिङ अफिसर सबजनाको यो टोटल फर्मल इलेक्सन जसरी डेमो देखायौँ। जब उनीहरूले भोट बिगार्दैन नि त, त्यस्तो गऱ्यो भने टोटल प्रोसेस देखायौँ कि। अनि यो प्रोजेक्ट चाहिँ हाम्रो अरुण सरले लिड गरिरहनु भएको छ। उहाँले उहाँ अरुण सर अनि यो सबजनाको सपोर्ट बिना चाहिँ यो हुन सक्दैन थियो।
कतिजना उम्मेदवार हुनुहुन्छ?
उम्मेदवार चाहिँ 28 जना हुनुहुन्छ हाम्रो हरेक हाउसबाट। अब हामीले त्यो सिलेक्टेड छ। टोटल भोटर चाहिँ 330 जना हुनुहुन्छ होइन। अनि अब रेड हाउसबाट 82, ब्लू हाउसबाट 82, येल्लो हाउसबाट 81 र ग्रिनबाट 84 जना हुनुहुन्छ छन्। अनि टोटल क्यान्डिडेट चाहिँ 28 जना छौँ। अनि टोटल पोस्ट चाहिँ 10वटा टोटल पोस्ट छ। अब आज हामीले 10 बजीदेखि सुरु गरेको छौँ। अनि क्लास वाइज हामी ल्याएर हाउस वाइज अब मेल गर्ल फर्मल इलेक्सन जसरी गर्नेछौँ।
इलेक्सन कस्तो भइरहेछ?
इलेक्सन चाहिँ राम्रै चलिरहेको छ अहिलेसम्म चाहिँ, अहिलेसम्म त्यस्तो नराम्रो केही भएको छैन। सबैजनाले आफ्नो काम पनि राम्ररी गरिरहनु भएको छ।
एउटा विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ? तपाईँ आफै एउटा संयोजनकारी भूमिकामा पनि एउटा नेतृत्व तहमा हुनुहुन्छ, के भन्नुहुन्छ?
अब यो ठुलो भएर मात्र सिक्नुपर्छ भन्ने छैन कि, यदि हामीले सानैदेखि सिक्यौँ भने नि अब सबैमा लिडरसिप स्किल होइन, लिडरसिप स्किल अनि टिमवर्क, अनि सानैदेखि यस्तो यस्तो हुँदो रहेछ, हाम्रो इलेक्सन प्रोसेस भनेको यस्तो रहेछ, यसरी गरिँदो रहेछ, यहाँबाट सुरु भएको रहेछ, यस्तो हुँदो रहेछ भनेर बच्चाहरू सानैदेखि अवेर हुन्छन् के, सानैदेखि अवेर हुन्छन्। पछि गएर उनीहरूलाई आफ्नो लिडरसिप स्किलहरू डेभलप गर्न होइन, अनि टिमवर्क के रहेछ, अनि कसरी काम सक्सेसफुल्ली कम्प्लिट गर्ने होइन, अनि सबजना मिलेर गर्नु भने त्यस्तो त्यस्तो कुराहरू सानैदेखि डेभलप हुँदै जान्छ के। त्यही भएर हामीले अनि यो इलेक्सनको बारेमा अनि अरू धेरै कुराहरू पनि सानै बच्चैदेखि सिक्छन् कि, त्यही भएर सानैदेखि गर्नु नै यो राम्रो छ भन्छु म चाहिँ।
जो आज इलेक्सनमा सहभागी हुनुभएको छ, विद्यार्थीहरू हुनुहुन्छ र स्वयं यहाँ पनि हुनुहुन्छ, इलेक्सनमा सहभागी भइरहनु भएको छ, समग्रतालाई उहाँहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
उहाँहरूले चाहिँ राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। अब हाम्रो यस्तो इन्टरफेरेन्सहरू चाहिँ केही भएन कि हाम्रो काम अब जब हामीले यतिकै गरेको भए त हामी बुझ्दैन थियौँ होला सायद। जब हामी उता निर्वाचन आयोगमा आफै त्यो वर्कसपको लागि गयो नि, त्यसपछि हामीले पुरै टोटल प्रोसेस बुझ्यौँ कि। जब हामीले टोटल प्रोसेस राम्ररी बुझ्यौँ नि, त्यही भएर हामीलाई यहाँ स्कुलमा कन्डक्ट गर्नु पनि लास्टै राम्रो, लास्टै सजिलो र राम्रो भयो कि त्यहाँ गएर बुझ्न। अरू यस्तो नेगेटिभ इफेक्टहरू चाहिँ केही छैन अहिलेसम्म।
विद्यार्थीहरूको सहभागितामूलक कार्यक्रममा जगत मन्दिर स्कुलले यी र यस्ता कार्यक्रम गर्दै आइरहेको छ र यो कार्यक्रममा एउटा चेयरम्यानको भूमिकामा यहाँ हुनुहुन्छ।
स्कुल परिवारलाई के भन्न चाहनुहुन्छ?
अब जगत मन्दिर स्कुलले होइन, हामी यति सानोमै हामीलाई अब यस्तो हाम्रो यस्तो स्किलहरू डेभलप गर्न, यस्तो प्र्याक्टिकल्ली इलेक्सन के हो, यस्तो सबै कुराहरू हामीलाई सानैदेखि सिकाउँदै आउनुभयो क्या। हामीले मात्र होइन, हाम्रा भाइ बहिनीहरूले अब हाम्रो त केही मिस्टेक हुन्छ होइन, मिस्टेक नभए केही काम नै हुँदैन कि। तब अब हाम्रो पछि गर्नेवाला भाइ बहिनीहरूको चाहिँ केही मिस्टेक नहोला कि। सानैदेखि अब हाम्रो लिडरसिप स्किल होइन, ग्रुप वर्क सबै त्यो अब सानैदेखि डेभलप हुँदै जान्छ कि। त्यही भएर म जगत मन्दिर स्कुल र ब्रिटिस काउन्सिल जसले हामीलाई यो प्रोजेक्ट गर्ने मौका दिनुभयो र निर्वाचन आयोगमा हामीले त्यो सिकेको सबजना टिमलाई हामीलाई यस्तो अपर्च्युनिटी दिनुभएको भएर चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर नमस्ते, मेरो नाम चाहिँ आकृति राई हो अनि म कक्षा 9 को छात्रा। अनि अब यो ब्रिटिस काउन्सिलको जुन हेल्पले यो हाम्रो स्कुलले गर्न लागेको इलेक्सन, यो वान अफ the projects, यो इलेक्सनमा चाहिँ म head girl one of the त्यो बिगेस्ट पोस्टमा उठेको छु। अनि मेरो रेस्पोन्सिबिलिटी मेजरली चाहिँ आफ्नो स्कुललाई डेभलप गर्ने, आफूले सकेसम्म स्टुडेन्ट्सहरूलाई कन्फिडेन्ट बनाउने। अनि त्यसपछि यो प्रोजेक्ट गराएकोमा चाहिँ I'm very grateful. अनि हाम्रो स्कुलहरूले मलाई कन्टिन्युसली सपोर्ट गर्दै हुनुहुन्छ। म रिगार्डिङ सबै क्यान्डिडेट्सहरूलाई एकदमै सपोर्ट गरिरहनु भएको छ अनि के गर्ने कसरी गर्ने सबै नलेज दिइरहनु भएको छ। अनि हाम्रो घरमा पनि इक्वल सपोर्ट, अब एभ्री टाइम लकले सपोर्ट गरिरहनु भएको छ। अनि अब यति भन्न चाहन्छु कि I'm really happy, so pleased, किनभने this is the first time अनि मैले फर्स्ट टाइमै यो एक्सपिरियन्स गर्न पाएँ and I feel so lucky. Thank you so much.
नमस्ते, मेरो नाम आयुष ढकाल हो। म कक्षा 9 को छात्र। म चाहिँ आइएसए प्रोजेक्ट अन्तर्गत स्कुल इलेक्सन काउन्सिलको हेड बोयको पोस्टमा उठेको छु। यदि म हेड बोय भयो भने म यो स्कुलको राम्रोको लागि काम गर्छु, बेनिफिटको लागि काम गर्छु होइन। म डिफ्रेन्ट क्याम्पेन्सहरू बनाउँछु जसले यो स्कुललाई मद्दत गरोस्, स्टुडेन्ट्सको डेभलपमेन्टको लागि म काम गर्नेछु। मलाई अहिले यो इलेक्सनको ठाउँमा आउँदाखेरि धेरै राम्रो फिल भइरहेको छ होइन। अनि त्यसैले म यदि हजुरहरूले मलाई, यदि यो स्कुलका मेम्बर्सहरूले मलाई राम्ररी भोट गरेर जिताउनु भयो भने पक्कै नै म यो स्कुललाई राम्रो स्थानमा पुर्याउने कोसिस गर्छु। धन्यवाद।
मेरो नाम वन्दना हो, म कक्षा 8 को छात्रा हुँ र मैले चाहिँ आफ्नो यो स्कुलको हाउस भाइस क्याप्टेनको लागि उठेको छु। यो चाहिँ ब्रिटिस काउन्सिलले अर्गनाइज गरेको आइएसए प्रोजेक्टको एउटा प्रोजेक्ट हो है। अनि के अरे आजसम्म सबैजनाले कन्टिन्यू सपोर्ट गरिरहनु भएको छ अनि आजको यो माहौल देख्दा एकदमै रमाइलो लागिरहेको छ।
स्थलगत संवादलाई जोड्नको लागि यति बेला हामी जगत मन्दिर हायर सेकेन्डरी स्कुलको प्राङ्गणमा रहिरहेका छौँ र कार्यक्रम चलिरहेको छ। जो आज विद्यार्थीहरू इलेक्सनको लागि सहभागी हुनुभएको छ र केही अभिभावकहरू पनि आज कार्यक्रमलाई केन्द्रित गरेर उहाँहरू पनि उपस्थित हुनुभएको छ र अभिभावकले कस्तो महसुस गरिरहनु भएको छ त यो कार्यक्रममा सहभागी भइरहँदाखेरि? अब क्रममा उहाँहरूको प्रतिनिधित्व आवाज यहाँहरूसँग केन्द्रित गर्छु।
नमस्कार, मेरो नाम पार्वती अधिकारी खड्का। मेरो छोरी वन्दना खड्का कक्षा 8मा अहिले लालीगुराँस चिन्हबाट ऊ भाइस क्याप्टेनको लागि चुनावमा उठेकी छ, त्यसको लागि म आएको। अब यो चाहिँ उनीहरूको क्लास टेस्टको लागि चाहिँ अनि एउटा प्रोजेक्ट उनीहरूको लागि इलेक्सन जुन यो छ अनि त्यसको लागि चाहिँ मलाई जे होस् एकदम राम्रो लागेको छ। यहाँ आउन पाउँदा नि खुसी लागेको छु। अब विद्यालयले चाहिँ यो बाहेक अरू पनि प्रोजेक्टहरू एकदम राम्रो उसले गरिरहेका छन् होइन, गर्दै आएको पनि छन्। अझै यसबाट चाहिँ विद्यार्थीहरूले नयाँ कुराहरू सिक्छन्, उनीहरू पछि गएर आफ्नो के अरे उनीहरूको भविष्यको लागि पनि राम्रो हुन्छ, त्यही होस् भन्न चाहन्छु।
सर्वप्रथम त यस कार्यालय स्कुलको प्रिन्सिपलदेखि लिएर सारा सर मिसहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यस्तो राम्रो कार्यक्रम जुन राख्नु भएको छ त्यो बालबच्चाको लागि अब अहिलेदेखि थाहा पाएदेखि उनीहरूले भविष्यको लागि पनि थाहा पाउँदै जान्छन् र घर व्यवहारमा पनि कसरी चलाउने हो होइन। र अनि त्यसपछि भोलि गएर अब आफ्नो देश राज्यप्रति कसरी आफ्नो जिम्मेवारी के हो कसो हो ती कुरा पनि जान्ने भयो। त्यसले गर्दाखेरि हामीलाई नि धेरै हर्षित लागेको छ। र म चाहिँ मेरो अब सची तामाङको गार्जेन हो र मेरो छोरी चाहिँ सची चाहिँ 9 क्लासमा पढ्दैछिन् र मेरो सानी छोरी पनि छिन् इम्सा तामाङ, उनी चाहिँ 3 कक्षा पढ्दैछिन्। र यसै गरेर भविष्यमा पनि यस्तै गरेर जाउन् भन्ने चाहिँ मेरो चाहिँ स्कुललाई यो शुभकामना र यसलाई हार्दिक अनुरोध गर्दछु।
KTMkhabar.com र सँगै KTMkhabar.com को अफिसियल च्यानल यहाँहरूले हेर्दै आइरहनु भएको छ र स्थलगत संवादलाई आज हामीले जोड्यौँ जगत मन्दिर हायर सेकेन्डरी स्कुल जुन चावेलमा अवस्थित रहेको छ। आइएसओ प्रोजेक्ट अन्तर्गत आजको इलेक्सन कार्यक्रम केन्द्रित रहेर कुराकानी गर्ने जमर्कोमा आज हामी रह्यौँ र आज हामीले यस कार्यक्रमका संयोजक, प्रतिनिधित्व गर्ने विद्यार्थीहरू र सँगै अभिभावकको कुराहरूलाई पनि यहाँहरूको बिचमा हामीले प्रस्तुत गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको यता टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।